नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। यदि तपाईलाई पढ्ने इच्छा छ, पढ्ने जाँगर छ, तर तपाईसँग पढ्ने सामग्रीहरू छैन भने अबदेखि तपाईहरूले चिन्ता लिनु पर्ने छैन, किनभने हाम्रो टिम मेम्बरहरूले तपाईहरूकै लागि भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका भिडियोहरू बनाएर राखेका छौँ। मात्र तपाईको काम भनेको के हो, हाम्रो च्यानलसम्म पुगेर त्यो भिडियोहरूलाई खोजेर पढ्ने मात्र तपाईको काम छ। र मलाई पूर्ण विश्वास छ तपाई हाम्रो च्यानलसम्म जानको लागि के गर्नुपर्छ त, सर्चमा गएर नेपाल अनलाइन स्कुल सर्च गर्नुहोस् अनि त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ यदि तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त 100मा 100% गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, म तपाई सामु फेरि पनि उपस्थित भइसकेको छु। आज हामी के पढ्छौँ त, कक्षा 2 मा रहेको मेरो नेपाली भन्ने किताब पढ्न जाँदैछौँ। र आज हामीले अगाडि धेरै पाठहरू पढिसकेका छौँ र हामी आज हाम्रो वातावरण भन्ने एकाइमा रहेको, केमा रहेको रे ल भन्नुहोस् त, स्याबास, हाम्रो वातावरण भन्ने एकाइमा रहेको पाठ 10 पढ्न जाँदैछौँ। आज हामी कुन पाठ पढ्छौँ रे? कक्षा 2 को मेरो नेपालीको हाम्रो वातावरण भन्ने एकाइमा रहेको पाठ 10 आज हामीले पढ्न जाँदैछौँ। र पहिला म तपाईलाई के भन्छु भने पढ्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त भन्नुहोस्। हो स्याबास, तपाईले भनेको ठिक छ। पढ्नुभन्दा अगाडि कपी र कलम हातमा लिएर बस्नुपर्छ अनि मात्र पढाइ सुरु हुन्छ है त। के तपाईहरू रेडी अवस्थामा हुनुभएको छ त? अब मैले पढाउँदा हुन्छ त तपाईहरूलाई? ल ठिक छ, तपाईहरूको रेस्पोन्स आयो, धेरै खुसी लाग्यो। अब म तपाईहरूलाई पाठ पढाउन सुरु गर्दैछु है त। ल हामीले यहाँ माथि हेर्न सक्छौँ, यहाँनिर 1 नम्बरमा हेर्नुहोस् के लेखेको छ, लय मिलाई गाउनुहोस् भनेको छ। के भनेको छ? लय मिलाएर गाउने भनेको छ। हामीले गीत गाउनु पर्यो। यहाँ एउटा गीत एउटा सानो गीत लेखिएको रहेछ, यो गीतलाई हामीले पढ्नुपर्छ है त। सबै सँगसँगै एउटै लयमा पढ्ने प्रयास गरौँ है त। ल म तपाईलाई गीत पढाएर सुनाउँछु, हेरौँ के लेखेको रहेछ यो गीतमा। बारीमा अग्लो बाँस छ, बाँसमा राम्रो घाँस छ, घाँसमा चराको बास छ, चराको राम्रो प्वाख छ, बकुल्लो बस्छ रुखमा, परेवा घुर्छ सुखमा, हरियो वन धन हो, धन जगाउने मन हो, अग्ला अग्ला सल्ला छन्, सल्ला काट्ने हल्ला छन्, जोगाउनु पर्छ जङ्गल, जङ्गलले गर्छ मङ्गल भनेर एउटा सानो बालगीत राखिएको छ। हामी 2 कक्षामा पढ्छौँ, हामी त सानो सानो बालबालिका नै हो र एउटा बालबालिकाको अथवा बालगीत राखेको थियो। बालगीतको शीर्षक के थियो रे ल भन्नुहोस् त, जोगाउनु पर्छ जङ्गल थियो। के थियो? जोगाउनु पर्छ जङ्गल थियो। र हामीले यो गीत पढ्यौँ, यो गीतलाई लय हालेर पढ्यौँ र मलाई विश्वास छ तपाईहरूले पनि म सँगसँगै गीत गाएर साथ दिनुभएको होला। म फेरि पनि एकचोटि पढ्छु र यो गीतले के भन्न खोजेको छ त यसको बारेमा यसो सानो चियो चर्चो गरौँ है त। हुन्छ? ल ठिक छ, म पढेर सुनाउँछु अनि त्यसपछि यसको बारेमा केही छलफलहरू गरौँला। बारीमा अग्लो बाँस छ, बाँसमा राम्रो घाँस छ, घाँसमा चराको बास छ, चराको राम्रो प्वाख छ, बकुल्लो बस्छ रुखमा, परेवा घुर्छ सुखमा, हरियो वन धन हो, धन जोगाउने मन हो, अग्ला अग्ला सल्ला छन्, सल्ला काट्ने हल्ला छन्, जोगाउनु पर्छ जङ्गल, जङ्गलले गर्छ मङ्गल भनेर एउटा यो गीत गायौँ। अब यो गीतले के भनेको छ, यो गीतले दिन खोजेको सन्देश के छ हामीले बुझौँ है त। के छ? बारीमा एउटा अग्लो बाँस छ रे। बाँसमा के छ? हरियो राम्रो राम्रो घाँस छ। त्यो घाँस हामीले के गर्छौँ? काटेर लिएर हामीले हाम्रो घरमा रहेको बाख्रा जनावरहरूलाई घाँस हाल्ने काम गर्छौँ। र बाँसको झाङमा के हुन्छ त? चराचुरुङ्गीको वासस्थान हो। झाङहरू भनेको बाँसको रुख त झाङ झाङले बनेको हुन्छ र त्यस्तो झाङहरूमा चराचुरुङ्गीहरू बस्न मन पराउँछन्। कस्ता कस्ता चराचुरुङ्गी बस्छन् त? विभिन्न प्रकारका, विभिन्न कलरका, विभिन्न रङ भएका चराचरीहरू आएर त्यो बाँसको झ्याङमा बस्छन्। र हामीलाई थाहा छ, हामीले सुनेका पनि छौँ, हरियो वन नेपालको धन भनेर कतै तपाईँले पढ्नुभएको होला अथवा सुन्नुभएको होला। हो, हाम्रो देशमा धेरै वन जङ्गलहरू छ। हामीले यो वन जङ्गलहरू जोगाउनुपर्छ। किन जोगाउनुपर्छ त? किनभने हामीले वन जङ्गलबाट अक्सिजन पाउँछौँ अथवा हावा पाउँछौँ। त्यही हावा हामीले नाकबाट भित्र तान्छौँ र बाहिर फाल्दै हामी बाँचिरहेका छौँ है त। र हामीले जति जति हाम्रो वरपरको वातावरण भनौँ अथवा वन्य जङ्गलहरू बचायौँ भने त्यति नै हामीलाई फाइदा हुन्छ, त्यति नै हामी स्वच्छ हुन्छौँ। जति राम्रो स्वच्छ हावा तपाईँले लिन पाउनुहुन्छ त्यति नै तपाईँको जीवनको आयु लामो हुन्छ, धेरै वर्ष बाँच्नुहुन्छ र निरोगी भई आफ्नो कार्यहरू कामहरू गर्न सक्नुहुन्छ भनेको छ। र यसै गरी हामीले प्रश्न नम्बर 1 मा लय मिलाई गाउनुहोस् भनेको थियो। यो हामीले गाइसक्यौँ र योबाट यो गीतले दिन खोजेको सन्देश पनि हामीले के गर्यौँ त? थाहा पायौँ। के कस्तो सन्देश दिन खोजेको रहेछ यो पनि हामीले सुनिसक्यौँ, बुझिसक्यौँ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ, हेरौँ। प्रश्न नम्बर 2 मा के छ? चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। यहाँ एउटा चित्र दिएको छ। यो चित्र हेरेर हामीले यहाँ चित्रमा के के देखेका छौँ त यसको बारेमा हामीले चरित्र चित्रण भन्छ नि, अब वर्णन गर्ने के कस्तो भइरहेछ यो चित्रमा, त्यो चाहिँ हामीले मुखले बोल्नु पर्यो अथवा भन्नु पर्यो भनेको छ। हामीले यहाँ देख्न सक्छौँ एउटा ठुलो मन्दिर छ। यो मन्दिरको नाम के होला ल भन्नुहोस् त? कतिपयलाई थाहा होला। यो मन्दिरको नाम जानकी मन्दिर हो। यो कहाँ छ? जनकपुरमा छ है त, जनकपुरमा छ। मन्दिरको नाम जानकी मन्दिर हो। यो चित्रमा देखाएको मन्दिरको नाम जानकी मन्दिर हो। यो कहाँ छ त? जनकपुरमा छ। यहाँ अब हामीले यहाँ के के देख्न सक्छौँ त? विभिन्न प्रकारका मान्छेहरू छन्, विभिन्न प्रकारका वेशभूषा कपडाहरू भिन्न भिन्नै प्रकारको लगाएको देख्न सक्छौँ। र यहाँनिर हामीले देख्न सक्छौँ दुईवटा विभिन्न प्रकारका जातिहरू मिलेर एक आपसमा मिलेर एकअर्कालाई सम्बोधन गरेका छन्, नमस्ते गरेका छन्, हालखबरहरू सोधेका छन्। त्यस्तै यहाँनिर हेर्नुहोस्, भिन्नै पोसाक लगाएको अथवा भिन्नै जातिको मान्छेहरू यहाँ घुम्न आएका छन्, साइकलहरू चलाएका छन्। यहाँ हामीले देख्न सक्छौँ यहाँ एउटा अङ्कलले आफ्नो छोरालाई स्कुल लगेर जाँदै हुनुहुन्छ। उहाँले पछाडि आफ्नो छोरालाई बसेर साइकल चलाउँदै स्कुलतिर लगिरहनु भएको छ। र यता पर परतिर यहाँ टाढा टाढा यो मन्दिरको नजिक नजिकतिर हामीले के देख्न सक्छौँ त? व्यापारीहरूले व्यापार गरिरहेको हामीले देख्न सक्छौँ, होइन त? हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ। हामीले जसरी दसैँ तिहार अरू अरू हामीले मनाउने चाडपर्वहरूलाई कसरी खुलेर मनाउँछौँ नि, आजकल त्यस्तो छैन। पहिला पहिला हुन्थ्यो, धेरै रमाइलो हुन्थ्यो। पिङहरू खेल्ने, घर गाउँमा पिङहरू बनाउने, त्यस्तो त्यस्तो क्रियाकलाप हुन्थ्यो। तर आजकल त के भयो, बजारतिर जाने, मेलातिर घुम्न जाने, त्यस्तो त्यस्तो भइरहेको छ। हामीले हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हामीले यो चित्रबाट बुझ्न सक्छौँ है त। र यसरी हामीले यो चित्र नम्बर यहाँ 2 नम्बरमा सोधेको थियो, चित्र हेरी वर्णन गर्नुहोस् भनेको थियो। हामीले यहाँको चित्रको वर्णन गरिसकेका छौँ। अब हामी कहाँ जान्छौँ त भन्नुहोस्? हो, अब हामी प्रश्न नम्बर 3 तिर जान्छौँ। ल, अब 3 मा के रहेछ हेरौँ है त। ल हेर्नुहोस्, 3 मा के लेखेको छ हेर्नुहोस् त। 3 मा यहाँ लेखेको छ पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको छ। हामीलाई त यो थाहा छ कसरी गर्ने हो, यो कुरा त हामीले सिकिसकेका छौँ। यहाँ एउटा शब्द दिएको छ, जस्तै इमान भन्ने एउटा शब्द दिएको छ, यसलाई छुट्याएर लेखेको छ। कसरी छुट्याएको छ? पहिलो अक्षरको इ लेखियो, बिचको वर्ण मा लेखियो र अन्तिम वर्ण न लेखियो। त्यसै गरी हामीले टहल भन्ने शब्दलाई, विवाद भन्ने शब्दलाई र सहर भन्ने शब्दलाई के गर्नुपर्छ त? टुक्राएर अथवा छुट्याएर लेख्ने प्रयास गरौँ है त। ल, तपाईहरू पनि मलाई साथ दिनुहोस्, आफ्नो कपीमा लेख्नुहोस् है त। र यदि तपाईँले कहीँ कतै नजानेको जस्तो अथवा नबुझेको जस्तो लाग्यो भने सर मैले बुझेन भनेर कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँलाई एउटा नम्बर दिन्छु भिडियोको अन्तिममा, त्यहाँ गएर त्यो नम्बर टिपेर त्यो नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ, सर मैले यो प्रश्न जानेन, मलाई सिकाइदिनुहोस् भनेर। र मलाई विश्वास छ यदि तपाईँहरूले मैले पढाएको बुझ्नु भएन अथवा जान्नु भएन भने अवश्य पनि म्यासेज गर्नुहुनेछ। ल, अब हेरौँ टहललाई कसरी छुट्याउने। ट अनि अर्को ह अनि ल गरेर यसरी छुट्यायौँ। तपाईँले पनि म सँगसँगै गर्नुहोस् है त। त्यस्तै विवादलाई छुट्याउँ, विवाद भनेर यहाँ लेख्यौँ। त्यस्तै सरस, सर स भनेर यसरी हामीले लेख्यौँ। हामीले के गर्यौँ त यो प्रश्न नम्बर 3 मा यहाँ भनेको थियो, शब्दहरू दिएको थियो, त्यो शब्दलाई टुक्राएर अथवा छुट्याएर लेख्नुहोस् भनेको थियो। त्यही कारणले हामीले यहाँ भएको शब्दहरूलाई छुट्याएर लेख्यौँ। यसै गरी हामीले प्रश्न नम्बर 3 लाई सकिसक्यौँ। मलाई लाग्छ तपाईहरूले पनि यो गरिसक्नु भएको छ होला, आफ्नो कपीमा सारिसक्नुभयो। अब भाइ बहिनीहरू, अब हामी कति नम्बरमा जान्छौँ? 4 नम्बरमा जान्छौँ। कति नम्बरमा? 4 नम्बरमा जान्छौँ है त। 4 नम्बरमा के छ? कुन कुन फुल कहिले फुल्छ तालिका हेरी बताउनुहोस् भनेको छ। यो तालिका के को बारेमा दिएको रहेछ? फुलहरूको बारेमा दिएको रहेछ। हामीले विभिन्न प्रकारको फुलहरू देखेका छौँ होला। र भन्नुहोस् त, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो नेपालको राष्ट्रिय फुल के हो? स्याबास, हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस हो। तपाईहरूले यो थाहा पाइसक्नु भएको छ होला, होइन त? पक्कै पनि थाहा पाउनु भएको छ। हाम्रो नेपालको राष्ट्रिय फुल के रहेछ? लालीगुराँस रहेछ। र हामीले विभिन्न प्रकारको फुलहरू देखेका छौँ, जस्तै जाई फुल देखेका छौँ, मखमली देखेका छौँ, गोदावरी देखेका छौँ, लालुपाते देखेका छौँ, गुलाब देखेका छौँ, होइन त? कमल देखेका छौँ। धेरै धेरै विभिन्न प्रकारको फुलहरू हामीले देखिसकेका छौँ। र तिनी फुलहरू के कति बेला फुल्छन् भनेर त्यो अब आज हामीले थाहा पाउनु पर्छ है त। ल हेरौँ यहाँ तालिकामा के कसरी दिएको छ, जान्ने प्रयास गरौँ है त। यहाँ देख्न सक्छौँ फुलको नाम भनेर यहाँ लेखेको छ। के लेखेको छ? फुलको नाम भनेर लेखेको छ। र यहाँ के दिएको छ? चित्र दिएको छ यो तालिकामा। त्यस्तै रङ, त्यो फुलको रङ कस्तो हुन्छ यहाँ दिएको छ। र यहाँ फुल्ने समय दिएको छ। फुल्ने समय भनेपछि अब हामीलाई त थाहा छ, समय भनेको एउटा दिनको बिहान, साँझ, दिउँसो त्यसरी मात्र बुझेको छौँ, होइन? वर्षको पनि समय हुन्छ। महिना भनेर पढ्नुहुन्छ नि तपाईँले। कतिवटा महिना छ? स्याबास, 12वटा महिना छ। हो, कुन कुन महिनामा फल्छ, कुन महिनामा फल्छ, त्यो हाम्रो समय भयो है त। ल हेरौँ, सुरुमा के दिएको छ? मखमली दिएको छ। मखमली फुलको चित्र यस्तो हुने रहेछ, हामीलाई थाहा भयो। यो कस्तो रङको हुने रहेछ त? रातो रङको हुन्छ। यो मखमली फुलको त माला पनि लगाउनुहुन्छ होला तपाईँले तिहारतिर, हो? पक्कै पनि तपाईँले माला लगाउनुहुन्छ। अनि यो कतिखेर फुल्छ रे? प्राय असोजदेखि मङ्सिरसम्म फुल्छ। कहिले कहिले फुल्छ?
असोज महिनादेखि मङ्सिर महिनासम्म मखमली फुल फुल्छ है त। त्यसै गरी अब हामी अर्को फुलमा जाउँ। लालुपाते लेखेको छ। तपाईँले गीत सुन्नुभएको होला, लालुपाते फुल छैन पात मात्रै भन्ने यस्तै के गीत छ नि, लालुपाते फुल छैन पात मात्रै हे बेसारेको, यस्तै के छ, मुख छैन दाँत मात्रै हो कि के यस्तै गीत छ, सायद तपाईँले सुनिसक्नु भएको होला। म तपाईँलाई रमाइलो गरेको हो। र लालुपातेको फुल तपाईँहरूले पक्कै पनि देख्नुभएको छ होला, गाउँघरतिर बस्नुहुन्छ भने त पक्कै देख्नुभएको छ। यसको प्रयोग कतिखेर गरिन्छ? हो, तपाईँले भनेको ठिक छ, तिहारको बेलामा तोरण बाँड्छौँ नि हामीले। हो, त्यो तोरणमा हामीले के गर्छौँ, हामीले पकाएको रोटीहरू राख्छौँ, फलफुलहरू राख्छौँ र फुलहरू बाँधेर झुन्डाउँछौँ। हो, यो लालुपाते हामीले यो पनि तिहारको बेलामा प्रायःजसो असोजदेखि मङ्सिरसम्ममा हामीले देख्न सक्छौँ लालुपातेलाई। यो कस्तो रङको हुन्छ रे? रातो रङको हुन्छ। त्यसै गरी यहाँ तेस्रो नम्बरमा छ गोदावरी भनेर एउटा फुल दिएको छ। के दिएको छ? गोदावरी। हो, यस्तो फुल तपाईँहरूले देख्नुभएको थियो होला, तर तपाईँलाई यसको नाम थाहा थिएन होला। अब आज हामीले थाहा पायौँ यसको नाम के रहेछ? गोदावरी रहेछ। अब यो गोदावरी फुल त विभिन्न रङको हुन्छ, जस्तै सेतो हुन्छ, छिरेबिरे हुन्छ, रातो हुन्छ, पहेँलो हुन्छ, यस्तै विभिन्न प्रकारको यसको रङहरू हुन्छ। अब यो कतिखेर फुल्ने रहेछ त भन्नुहोस्? यो हाम्रो दसैँ तिहार लागेको बेलामा फुल्छ। यहाँ लेखेको छ प्राय असोजदेखि मङ्सिरसम्म हामीले यो फुल फुलेको देख्न सक्छौँ। त्यसै गरी अर्को हेरौँ सयपत्री। यो फुल नदेख्ने त सायद कोही पनि छैन होला। यो सयपत्री भन्ने फुल सायद हामी सबैले देखिसकेका छौँ होला। तिहारमा माला पनि लाउनुहुन्छ होला, यसैको माला उनेर टिका लगाएपछि तपाईँको दिदीबहिनी अथवा दाजुभाइले तपाईँलाई माला लगाइदिनुहुन्छ होला। हो, के को माला लगाइदिनुहुन्छ त? सयपत्रीको माला लगाइदिनुहुन्छ। अब यो कस्तो कलरको हुन्छ त? पहेँलो कलरको हुन्छ, सेतो कलरको हुन्छ, छिरबिरे कलरको हुन्छ। यो विभिन्न कलरको हुन्छ र हामीले प्रायः जसो देख्ने भनेको पहेँलो पहेँलो र हल्का छिरबिरे कलरको चाहिँ देख्न सक्छौँ है त। सेतो कलरको पनि हुन्छ है, यो बुझ्नुपर्छ। कुन फुल? सयपत्री फुल हो। अब भन्नुहोस्, यो सयपत्री फुल तपाईँले कति बेला देख्नुहुन्छ अथवा कुन समयमा देख्नुहुन्छ त? पक्कै पनि यो पनि दसैँ तिहारतिर लाग्दाखेरि हामीले यो फुल देख्न सक्छौँ। असोज महिनादेखि मङ्सिर महिनासम्म हामीले यो सयपत्री फुल हामीले देख्न सक्छौँ। त्यसै गरी अर्को फुलको यहाँ नाम दिएको छ, त्यसको नाम के छ? जाई लेखेको छ। के लेखेको छ? जाही लेखेको छ। जाई भन्ने यो फुल तपाईँले देख्नुभएको छ होला। जाई फुलिसक्यो जुई फुलिसक्यो भन्ने एउटा गीत सुन्नुभयो होला नि त नेपालीमा। हो, त्यही एक गीत यही फुलबाट नाम लिएको, जाई फुलिसक्यो जुई फुलिसक्यो, के फुल्न बाँकी छ के ढल्कियो, यस्तै यस्तै के गीत छ, मलाई राम्रोसँग याद आएन र मलाई लाग्छ तपाईँलाई त्यो गीत आउँछ होला, किनभने तपाईँहरू त गीत पनि सुन्नुहुन्छ होला, सायद कतिपयलाई त गीत पनि गाउन आउँछ होला। हो, अब तपाईँले भन्नुहोस्, यो जाई भनेको छ नि, यो जाई फुल देख्नु भएको छ त? पक्कै पनि कतिपय भाइ बहिनीहरूले देख्नुभएको छ होला र कतिपयले देख्नुभएको छैन होला। यसको कलरहरू अथवा यसको रङहरू पहेँलो र सेतो रङमा पाइन्छ है त। यो फुल हामीले पहेँलो र सेतो रङमा भएको देख्न पाउँछौँ र यो प्राय फागुनदेखि चैत, फागुन र चैतमा हामीले यो फुल फुलेको देख्न सक्छौँ है त। त्यसै गरी अर्को फुल छ, यहाँनिर हामीले देख्न सक्छौँ, हेर्नुहोस् गुलाब लेखेको छ। अब गुलाब नदेख्ने त कोही पनि छैन होला, सबैलाई मनपर्छ होला, सबैको मनपर्ने फुल यही होला। रोज भन्नुहुन्छ नि, ROSE रोज। रोज भनेको के हो? नेपालीमा गुलाब भन्छौँ। र गुलाबको रङहरू पनि धेरै प्रकारको हुन्छन्, विभिन्न रङको गुलाबहरू हुन्छ।
जस्तै सेतो, सेतो, रातो, अरू कस्तो कस्तो कलरको भन्नुहोस् त? गुलाबी कलरको पनि हुन्छ। गुलाबी कलर भएर गुलाब बनेको हो है त। र यो कतिखेर पाइन्छ त? यो वर्षैभरि पाइन्छ, बाह्रै मास पाइन्छ। यो जुन पनि महिनामा पाउन सकिन्छ, यो बाह्रै मास पाइन्छ है त। यसरी हामीले के गर्यौँ त? फुलहरूको बारेमा थोरै पढ्यौँ। अब यहाँ सायद केही प्रश्न सोधेको हुनसक्छ, हेरौँ। र यसको प्रश्नहरू केही सोधेको छैन। र आज हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 4 मा थियो फुल, कुन फुल कहिले फुल्छ तालिका हेरी बताउनुहोस् भनेको थियो। र हामीले यहाँ फुलहरूको नामहरू पढ्यौँ, चित्रहरू कस्तो कस्तो हुन्छ त्यो पनि थाहा पायौँ र त्यो फुलहरूको रङहरू के कस्ता हुन्छन् त्यो पनि हामीले थाहा पायौँ र यो फुल कुन कुन समयमा फुल्छ यो पनि हामीले थाहा पायौँ। र यसै गरी हामीले प्रश्न नम्बर 4 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 5 तर्फ जाँदैछौँ। र अब हामी प्रश्न नम्बर 5 मा के देख्न सक्छौँ त? अर्थ बताउनुहोस् भनेर यहाँ लेखेको छ। यहाँ केही शब्दहरू दिएको छ, त्यो शब्दले भन्न खोजेको अर्थ के हो त्यो हामीले भन्नुपर्छ है त। हुन्छ? के तपाईँ तयारी अवस्थामा हुनुहुन्छ त? ल, त्यसो भए यहाँ सुरुमा घडी लेखेको छ। यो घडी भनेको के हो भन्नुहोस् त? समय हेर्ने एउटा यन्त्र हो जसलाई हामीले घडी भन्छौँ। लेख्नुहोस् है, म यहाँ भन्छु, तपाईँले लेख्ने प्रयास गर्नुहोस् है त। घडी भनेको के हो? एउटा समय हेर्ने यन्त्र हो। त्यस्तै गमला लेखेको छ। गमला भनेको के हो? माटोको भाँडो हो। त्यसमा के गर्छौँ? फुलहरू रोप्छौँ। त्यस्तै यहाँ चक भनेर लेखेको छ। यो चक भनेको के हो? यो चक त तपाईँहरूले देख्नुभएको छ होला। तपाईँहरूको शिक्षकहरूले कालो बोर्डमा अथवा ब्ल्याक बोर्डमा के गर्नुहुन्छ त? सेतो खालको चकले लेख्नुहुन्छ होला। हो, त्यसलाई हामीले के भन्छौँ? चक भन्छौँ है त। त्यो पनि एक प्रकारको तपाईँहरूले कपीमा सिसा कलमले लेख्नुहुन्छ भने सरहरूले कालो पाटीमा चकले लेख्नुहुन्छ। त्यसै गरी यहाँ घोल भनेको छ। घोल भनेको के हो त भन्नुहोस्? हो, घोल भनेको के हो? पानीमा रङहरू मिसाएर, विभिन्न रङहरू मिसाएर हामीले पानीलाई रङ्गी बिरङ्गी गराउँछौँ नि, हो त्यसलाई के भन्छौँ? घोल भन्छौँ। त्यस्तै यहाँ मङ्गल लेखेको छ। के लेखेको छ? मङ्गल भनेको। मङ्गल भनेको के हो? शुभ कार्य भन्छ। शुभ, राम्रो भन्छौँ नि, राम्रो भनेको मङ्गल हो। त्यस्तै यहाँ जङ्गल लेखेको छ। अब जङ्गल भनेको के हो? यो त हामी सबैलाई थाहा छ। के हो? वन हो। वन अथवा जङ्गल हो, जहाँ के हुन्छ? धेरै ठुल्ठुला रुखहरू हुन्छ, धेरै प्रकारको जनावरहरू बस्छ, धेरै प्रकारको चराचुरुङ्गीहरू बस्छ, होइन त? बुझ्नुभयो? पक्कै पनि तपाईँले बुझ्नुभएको छ होला। त्यसै गरी यहाँ अर्को बास भनेर लेखेको छ। के लेखेको छ? बास भनेर लेखेको छ। अब भन्नुहोस्, यो बास भनेको के हो? बासस्थान हो। हामी बस्ने ठाउँलाई के भन्छौँ? बास। हामी कहाँ बस्छौँ त? हो, त्यो बस्नु भनेको बास हो। कहाँ बस्छौँ त? घरमा बस्छौँ है त। यसै गरी हामीले 5 नम्बरमा थियो अर्थ बताउनुहोस् भनेर लेखेको थियो। हामीले यहाँ भएका शब्दहरूको अर्थहरू, यहाँ भएका शब्दहरूको अर्थ के के हुन् हामीले बुझिसकेका छौँ। र यसै गरी अब हामी प्रश्न नम्बर 6 मा जाँदैछौँ। 6 मा के लेखेको छ पहिला पढौँ है त। यहाँ 6 मा लेखेको छ पालै पालो पढ्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो? एकैचोटि सबैजनाले, म पनि यहाँ पढ्छु, तपाईँले पनि यहाँ पढ्नु पर्यो है त। पहिला म यहाँ पढेर सुनाउँछु, यो तपाईँले सुन्नुहोस्, त्यसपछि अन्तिममा तपाईँले पढ्नुहोला है त। हुन्छ? ठिक छ, पढ्नुहुन्छ नि? ल ठिक छ, पढ्नुहोस् है, पढ्नुपर्छ। पढ्यो भने मात्र तपाईँलाई सजिलो हुन्छ। यहाँ के लेखेको छ? खोलामा फोहोर नफालौँ भनेको छ। के भनेको छ? खोलामा फोहोर नफालौँ, खोलामा फोहोर फाल्नु हुँदैन है भनेको छ। अब किन होला खोलामा फोहोर नफाल्ने, यो कुरा अब हामीले यहाँ तल सिक्छौँ। र यदि यहाँ यसमा भनेको छैन भने म तपाईँलाई भन्छु। किन फोहोर फाल्नु हुँदैन भनेर म तपाईँलाई भन्छु है त। ध्यान दिएर सुन्नुहोस्। यहाँ दुईवटा साथी रहेछ, रमिता र अनुज भन्ने दुईवटा साथीहरू रहेछन्। उनीहरूले खोलामा फोहोर फाल्न हुँदैन, नफालौँ है भनेर एउटा सानो एक अर्कामा कुराकानी गरिरहेका छन्। रमिताले भनिन्, हेर न अनुज, खोला बढेर कति ठुलो भएको भनेर रमिताले भनिन्। अनि अनुजले के भन्यो त? हो त, खोलाले पानी मात्र होइन, फोहोर माटो रुख के के फोहोर माटो रुख जनावर समेत पो बगाएर ल्याएको छ त भनेर यहाँ अनुजले भन्यो। त्यस्तै रमिताले भनिन्, ए हेर न, प्लास्टिक, कागज, बिजुलीका तार र अस्पताल सबैतिरको फोहोर देखिन्छ है भनेर उनले भनिन्। खोला अलि ठुलो आएको रहेछ, त्यसले के गरेको रहेछ, फोहोर माटो, रुखहरू, जनावरहरूको र त्यसको साथसाथै प्लास्टिक, कागज, बिजुलीको तार र अस्पतालका फोहोरहरू लिएर आएको रहेछ। अनि अनुजले भन्यो, साँच्ची हामीलाई त गुरुले विद्यालयमा जहाँ पायो त्यहीँ फोहोर फाल्नु हुँदैन भनेर सिकाउनु भएको थियो। आज फेरि यहाँ खोला त यस्तो कुरूप देखिँदैछ भन्यो। कुरूप भनेको छ यहाँ, कुरूप भनेको यो नराम्रो हो है त। कुरूप भनेको नराम्रो भनिन्छ। किन कुरूप भएछ खोला? जथाभावी फोहोर फालेर प्लास्टिक कागजहरू, अस्पतालको फोहोरहरू, फोहोर माटो, जनावरहरू आदि बगाएर लिएर आएर खोला कुरूप देखिएको रहेछ। त्यसैगरी रमिताले भनिन्, मान्छेहरूलाई थाहा भएर पनि यसरी खोला किनारमा जथाभावी किन फोहोर फाल्न सकेका होलान् भनेर रमिताले चिन्ता गरिन्, आफ्नो गुनासो पोखिन्। अनि अनुजले भने, हो नि, फोहोर फाल्ने ठाउँमा मात्र फोहोर फाल्नुपर्छ। हामीले के गर्नुपर्छ त? जहाँ फोहोर मलाई भनेर लेखेको हुन्छ अथवा तपाईँले डस्टबिन भन्नुहुन्छ होला नि, हो त्यहाँ गएर मात्र फोहोर फाल्नुपर्छ है त। जथाभावी फोहोर फाल्दा त खोलाले अथवा खोलाको पानी फोहोर हुन्छ, पानीमा बस्ने माछा भ्यागुतालाई पनि असर गर्छ, यसरी फोहोर फाल्न नहुने हो भनेर अनुजले आफ्नो कुरा व्यक्त गर्छ। र अब रमिताले के भन्छन् हेरौँ है त। रमिताले भन्छन्, हो त, मान्छेको यस्ता बानी त नराम्रा हुन्। हामीले जथाभावी फोहोर फाल्नु हुँदैन, खोलाको छेउछाउमा फोहोर फाल्नु हुँदैन, यो एउटा नराम्रो बानी हो। जथाभावी खोला किनारमा फोहोर फाल्ने मान्छेलाई सम्झाउनु पर्छ, नमान्नेलाई दण्ड सजायको व्यवस्था पनि गर्नुपर्छ भनेकी छन्। के गर्नुपर्छ रे? खोलामा फोहोर फाल्न दिनु हुँदैन, सबैलाई सम्झाउनु पर्छ। र यति भन्दा भन्दै पनि उनीहरूले खोलामा फोहोर फाल्छ भने उनीहरूलाई सजाय दिनुपर्छ, अनि मात्र उनीहरूले फोहोर फाल्दैनन् भनेकी छिन्। र अनुजले भन्छ, ल रमिता, तिमी हामी सबै मिलेर हाम्रो टोल छिमेक घर परिवारका कसैलाई पनि खोला किनारमा फोहोर नफाल भनौँ भनेर अनुजले भन्यो। के भन्यो त? अब हामीले के गर्नुपर्छ त? तिमी र म मिलेर हाम्रो टोल छिमेक हाम्रो गाउँलेलाई अबदेखि खोलामा फोहोर फाल्नु हुँदैन भनेर सम्झाउनु पर्छ भनेर अनुजले भन्यो। अनि अर्को साथी आयो, अर्को साथीको नाम के छ? सुयन्स छ। सुयन्सले के भन्छ? हुन्छ अनुज, हामीले अरू हाम्रा साथीहरूलाई पनि यो कुरामा सामेल गराउनु पर्छ है भनेर सुयन्सले अनुजलाई भन्छ। अनि रमिताले के भन्छन् हेरौँ त। हामी सबै मिलेर नकुहिने फोहोर एक ठाउँमा राख्नुपर्छ, कुहिने जति फोहोर खाल्डो खनेर राख्ने व्यवस्था मिलाउनु पर्छ। हाम्रा खोला, पोखरी, ताल, कुवा सबै सफा राख्नुपर्छ। यसो गर्नाले पानीमा बस्ने माछा, भ्यागुता जस्ता जीव पनि सफा पानीमा बस्न पाउँछन्, उनीहरू रमाउँछन् भनेर रमिताले भनेकी छन्। र यसरी हाम्रो यो 6 नम्बरमा दिएको थियो पालै पालो पढ्नुहोस् भनेर, खोलामा फोहोर नफालौँ भनेर एउटा सानो लेख लेखेको थियो। ल अब भन्नुहोस् त, हामीले यो पाठ पढिसक्यौँ, हामीले खोलामा फोहोर फाल्नुहुन्छ कि हुँदैन? स्याबास, पक्कै पनि हामीले हाम्रो खोलामा अथवा खोला नजिकै फोहोरहरू फाल्नु हुँदैन। किन? किनभने खोलामा फोहोर फाल्यो भने पानी दुर्गन्धित हुन्छ र पानीमा बस्ने माछाहरू भ्यागुताहरूलाई बाँच्न असजिलो हुन्छ, उनीहरू मर्न सक्छ। र त्यो खोलाको पानीमा अथवा त्यो पानी त जताकतै जान्छ जमिन तलबाट हो, त्यो पानी हाम्रो कुवामा आउन सक्छ, हामीले खाने पानीमा आउन सक्छ, जसले गर्दाखेरि हामीलाई नराम्रो नराम्रो धेरै किसिमका बिमारहरू निम्ताउन सक्छ, जस्तै झाडा पखालाहरू आदि इत्यादिहरू। त्यसैले अब हामीले के गर्नुपर्ने रहेछ त, जसरी रमिताले भनेकी छन् कुहिने फोहोरहरूलाई खाल्डो खनेर पुर्नुपर्छ भने नकुहिने फोहोरहरूलाई एक ठाउँमा सँगालेर राख्नुपर्छ है त। बुझ्नुभयो? पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ होला। र यसै गरी हामीले 6 नम्बरमा यहाँ एउटा कथा, सानो एउटा संवाद दिएको थियो, कुराकानी दिएको थियो, खोलामा फोहोर नफालौँ भनेर, यो हामीले पढिसकेका छौँ। अब हामी के गर्छौँ, प्रश्न नम्बर कतिमा जान्छौँ रे? हो, अब हामी प्रश्न नम्बर 7मा जान्छौँ। जनकपुर शब्दमा प्रयोग भएका वर्णबाट 5वटा नयाँ शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा शब्द दिएको छ हामीलाई, के शब्द? जनकपुर भन्ने एउटा शब्द दिएको छ। यो जनकपुरबाट हामीले के गर्नु पर्यो? 5वटा शब्दहरू बनाउनु पर्यो, नयाँ शब्द। हुन्छ? के तपाईँले सक्नुहुन्छ त यो जनकपुरबाट केही अरू शब्द नथपिकन अथवा यो यहाँ जनकपुरमा यहाँ भएको वर्णहरूमा केही बाहिरका वर्णहरू नथपिकन 5वटा शब्दहरू बनाउन सक्नुहुन्छ त तपाईँहरूले? भन्नुहोस् है, सक्नुहुन्छ कि नै? पक्कै पनि सक्नुहुन्छ होला। एकचोटि ट्राई गर्नुहोस् त, प्रयास गर्नुहोस् न, प्रयास गरेपछि तपाईँले सक्नुहुन्छ। ल एकचोटि एकछिन यो भिडियोलाई रोक्नुहोस् अनि 5वटा शब्दहरू बनाउनुहोस् र के के शब्दहरू बनाउनु भयो तल कमेन्टमा गएर सर मैले यो यो शब्दहरू बनाएँ हेरिदिनु पर्यो भनेर तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। म यहाँ बसेर हेर्छु को को मेरा प्यारा प्यारा भाइ बहिनीहरूले मैले भनेको कुरा मान्नुहुने रहेछ, को कोले मैले भनेको कुरा बुझ्नुहुने रहेछ भनेर मैले यहीँ बसेर हेर्न सक्छु है त। ल अब यो जनकपुर शब्दमा प्रयोग भएका वर्णहरूबाट हामीले के गर्नु पर्यो, 5वटा विभिन्न अथवा नयाँ नयाँ शब्दहरू बनाउनु पर्यो। ल अब हामी सुरु गरौँ। के के हुन्छ? एउटा जनक हुन्छ, अर्को के हुन्छ? कपुर हुन्छ, एउटा अर्को के हुन्छ भन्नुहोस् त? कर भन्ने एउटा शब्द बन्छ। यस्तै अर्को पुर भन्ने अर्को शब्द हुन्छ। अर्कै भन्नुहोस्, अर्को के शब्द हुन्छ? नर हुन्छ। नर नारी भनेर सुन्नुभएको होला। एउटा नर भन्ने शब्द पनि हामीले बनाउन सक्छौँ। त्यस्तै अरू भन्नुहोस्, रज हुन्छ। अर्को के हुन्छ अरे? रज हुन्छ। यसरी हामीले कतिवटा शब्द बनायौँ त? एउटा रज बनायौँ, नर बनायौँ, पुर बनायौँ, कर बनायौँ, कपुर बनायौँ र जनक त यहाँ पहिल्यै दिएको थियो। हामीले नयाँ 5वटा शब्द बनाइसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले पनि यहाँ भएको मैले लेखेको शब्दहरू पनि बनाउनु भएको छ होला र यसको साथसाथै अरू नयाँ शब्दहरू पनि बनाउनु भएको होला र त्यो तपाईँले बनाएको नयाँ शब्दहरू तल कमेन्टमा गएर सर मैले यो यो शब्द बनाएँ भनेर लेखेर पठाउन सक्नुहुनेछ, म यहाँ हेर्नेछु। र यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 7 मा सोधेको थियो जनकपुर शब्दमा प्रयोग भएका वर्णबाट 5वटा नयाँ शब्दहरू लेख्नुहोस् भनेको थियो र हामीले के गर्यौँ, 5वटा नयाँ शब्दहरू बनाएर लेखिसकेका छौँ। र यसै गरी हामीले प्रश्न नम्बर 7 लाई समाप्त गरिसक्यौँ। अब हामी कति प्रश्नमा जान्छौँ भन्नुहोस् त? ठिक भन्नुभयो। अब हामी प्रश्न नम्बर 8 मा जान्छौँ है त। 8 मा के देख्नुभएको छ, यहाँ के लेखेको छ पढ्नुहोस् त एकचोटि तपाईँहरू पनि। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। यहाँ एउटा कथा दिएको छ, हिउँदमा हिउँ भन्ने एउटा कथा दिएको छ। केमा? हिउँदमा हिउँ भन्ने एउटा सानो कथा दिएको छ। यो कथा हामीले पढ्नुपर्छ र यहाँ तल केही प्रश्नहरू सोधिएको छ, ती प्रश्नहरूको उत्तर हामीले दिने प्रयास गर्नुपर्छ है त। हुन्छ? धेरै धेरै राम्रो हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। हेरौँ त यहाँ चित्रमा के के देख्छौँ। एउटा भाले छ, भाले पुरै डोकाको माथि, यसलाई के भन्छ? डोको भन्छ है त। गाउँहरूतिर बस्ने नानी बाबुहरूले यो देख्नुभएको होला। यसलाई हामीले के भन्छौँ रे? भन्नुहोस्, के भन्छौँ? डोको भन्छौँ। हेर्नुहोस्, मैले लेखेँ, यो के हो? भाले हो। र यहाँ तल पोथी छ र यो साना साना पहेँलो पहेँलो यिनीहरू छ नि, यो भनेको के हो? चल्लाहरू हो। चल्ला भनेको के हो? कुखुराका बच्चाहरूलाई हामीले के भन्छौँ? चल्ला भन्छौँ है त। ल हेरौँ अब हामीले यहाँ के लेखेको छ पढौँ है त। डालामा जौ बस्यो। को बस्यो? जौ बस्यो। पाथीमा फापर थुप्रियो। एउटा डाला भनेको यस्तै यो डोको भयो, डोको जस्तै सानो हुन्छ र त्यसमा प्वालहरू हुँदैन। जसरी यहाँ डोकोमा प्वालहरू छ नि, त्यस्तो प्वालहरू त्यो डालामा हुँदैन। डालामा जौ बस्यो लेखेको छ। जौ भनेको एउटा खानेकुरा हो, जस्तै मकै धानहरू हुन्छ नि, त्यस्तै एउटा जौ हुन्छ, त्यो जौलाई डालामा राखियो भनेको। पाथीमा फापर थुप्रियो। केमा? पाथीमा फापर। फापर भनेको कोदो फापर भनेर सुन्नु भएको होला। फापर भनेको पनि एउटा दाना दाना हुन्छ, सानो दाना, त्यसलाई हामीले पिसेर के गर्छौँ त? रोटी खान्छौँ है त। केमा? पाथीमा फापर थुप्रियो, डालामा जौ बस्यो, मानामा करु भरियो। मानामा करु भरियो। थुन्सेबाट कुखुराको भाले निस्क्यो। कहाँबाट? थुन्सेबाट। डोको ठिक्कको हुन्छ भने थुन्से भनेको एकदम ठुलो, डोकोभन्दा पनि एकदम ठुलो थुन्से भन्छ। ठुलो डोकोलाई के भन्छ हामीले? थुन्से भन्छौँ। थुन्सेबाट के भयो? कुखुराको भाले निस्क्यो। भाले डोकोमाथि चढेर बस्यो। हामीले चित्रमा पनि देख्न सक्छौँ, यहाँनिर भाले डोकोमाथि बसेर कराइरहेको हामीले यहाँ देख्न सक्छौँ। र कसरी चढेर बस्यो र कसरी करायो त? कुखुरी कहाँ कुखुरी कहाँ गर्दै ऊ जोड जोडले कराइरहेको छ। भालेले बोलाएको सुनेर पोथी र चल्लाहरू आए। जब भाले ढोकामाथि गएर कुखुरी कहाँ कुखुरी कहाँ भनेर करायो, त्यसपछि त्यसका पोथी र चल्लाहरू भालेतिर आए। उनीहरूले फापर, करु र जौ देखे। के के देखे रे? फापर, करु र जौ देखे। फापर, करु र जौ खान थाले। उनीहरूले फापर, करु र जौ देखे र फापर, करु र जौ खान थाले भनेर यहाँ लेखेको छ। फापर, करु र जौले गहभरि आँसु बनाए। मुगाली दाईले मुगाको माला लगाई आउनुभयो। मुगाली दाई देखेर कुखुराहरू भागे। फापर, करु र जौले आफूलाई खेतबारीमा छरिदिन बिन्ती गरे। कोलाई बिन्ती गरे? मुगाली दाईलाई है त। मुगाली दाईले उनीहरूले भनेको मान्नुभयो। उनीहरू कोही पनि उम्रिन सकेनन्। मुगाली दाईले फापर, करु र जौलाई सोध्नुभयो, तिमीहरू किन नउम्रिएका भनेर मुगाली दाईले फापर, करु र जौलाई सम्झिनुभयो, सोध्नुभयो। अनि फापरले भन्यो, हिउँदमा हिउँ नपरेपछि हाम्रो के लाग्छ र भनेर फापरले मुगाली दाईलाई जवाफ दियो है त। यसरी हामीले के गर्यौँ, हिउँदमा हिउँ भन्ने एउटा सानो लेख थियो, यो लेख हामीले यहाँ पढिसकेका छौँ। अब हामी यहाँ केही प्रश्नहरू छन्, यो प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त।
हेर्नुहोस्, यहाँ क नम्बरमा के सोधेको छ? भाले कसरी बस्यो भनेको छ। भाले कसरी बस्यो? भाले डोकामाथि चढेर बस्यो भनेर हामीले लेख्नु पर्यो। भाले डोकामाथि चढेर बास्यो। बास्यो भनेको के हो? भाले बास्छ नि, कराउँछ नि, कुखुरी कहाँ कुखुरी कहाँ गरेर, हो त्यसलाई हामीले के भन्छ? भाले बास्नु भन्छ। त्यस्तै ख नम्बरमा छ, गहबरी आँसु कसले बनाए भनेको छ। गहबरी आँसु कसले बनाएको थियो? फापर, करु र जौले गहबरी आँसु बनाए लेखेको छ। अब हामीले यो लेख्नु पर्यो। फापर, करु र जौले गहबरी आँसु बनाए भनेर यहाँ लेख्नु पर्यो है त। मैले यहाँ लेखेँ, तपाईँले पनि म सँगसँगै बुझ्दै सार्नु होला है त, बुझेर मात्र सार्नु होला, त्यसै सार्ने काम गलत हो। पहिला बुझ्नु पर्यो अनि मात्र लेख्नु पर्यो। त्यसै गरी अब हामी ग नम्बरमा गयौँ। हेर्नुहोस्, ग नम्बरमा के छ? मुगाको माला कसले लगायो लेखेको छ यहाँ। मुगाको माला कसले लगाएको थियो? यहाँ हामीले देख्न सक्छौँ, मुगाली दाइले मुगाको माला लगाइ आउनुभयो लेखेको छ। अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो। मुगाको माला मुगाली दाइले, दाइले हो कि दाजु के लेखेको छ? दाइले मुगाको माला मुगाली दाइले लगायो भनेर हामीले उत्तर दिनुपर्छ। र मैले यहाँ उत्तर लेखेको छु र मलाई लाग्छ तपाईँहरूले पनि यो उत्तर सारिसक्नु भएको छ होला। हेर्नुहोस् है त, देख्नुभएको छ, पक्कै पनि तपाईँले यो देखिरहनु भएको छ। त्यस्तै घ नम्बरमा हेर्नुहोस्, फापर करु र जौँ किन उम्रिन सकेनन्? किन उम्रिन सकेनन्? किनकि हिउँदमा हिउँ नपरेपछि उनीहरू उम्रिन सकेनन्। उनीहरू त चिसो मौसममा उम्रिन्छन्, त्यसैले उनीहरू उम्रिन सकेनन्। अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो। फापर करु र जौँ हिउँदमा, यहाँ छ हिउँदमा हिउँ परेन त्यसैले उम्रिन सकेन भनेर हामीले यहाँ लेख्नु पर्यो। उम्रिन सकेनन् हुन्छ, धेरै छ नि त, त्यही भएर सकेनन् हुन्छ। एउटा मात्र भए सकेन भनेर हामीले लेख्थ्यौँ होला। फापर करु र जौँ हिउँदमा हिउँ परेन त्यसैले उम्रिन सकेनन् भनेर हामीले यहाँ उत्तर लेख्यौँ। र मलाई लाग्छ तपाईँहरूले म साथसाथै उत्तरहरू लेखिरहनु भएको छ होला। र यसै गरी हामीले प्रश्न नम्बर 8 मा सोधेको थियो, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेर यहाँ लेखेको थियो। हामीले हिउँदमा हिउँ भन्ने पाठ पढ्यौँ र यहाँको उत्तरहरू हामीले दिइसकेका छौँ। अब हामी प्रश्न नम्बर 8 त सकिसक्यौँ। अब हामी प्रश्न नम्बर 9 मा जाँदैछौँ। 9 मा के लेखेको छ? जोडी शब्दहरू छिटो छिटो पढ्नुहोस् भनेको छ। जोडी भन्नाले जस्तै उस्ता उस्तै सुनिने शब्दहरू हामीले छिटो छिटो पढ्नु पर्यो भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, जस्तै यहाँ दिल, डिल, तुना, टुना, चाल, छाल, नाना, पाना, भल, बल, थारो, छारो भनेर यहाँ शब्दहरू दिएको छ, हामीले देख्न सक्छौँ। हेर्नुहोस्, अब हामीले यो के गर्नु पर्छ, यो शब्दहरूलाई पढ्नु पर्यो है त। कसरी? छिटो छिटो पढ्नु पर्यो। ल पढौँ है त। दिल दिल, तुना टुना, चाल छाल, नाना पाना, भल बल, थारो छारो।
हो यसरी तपाईँले पनि पढ्ने बानी बसाल्नुभयो भने छिटो छिटो पढ्न सक्नुहुन्छ है त। तपाईँले पनि पढ्ने प्रयास गर्नुहोला। र हामीले यो 9 नम्बरमा भनेको थियो जोडी शब्दहरू छिटो छिटो पढ्नुहोस् भनेको थियो, हामीले पढिसक्यौँ। अब हामी के गर्छौँ त 10 नम्बरमा जान्छौँ। र 10 नम्बरमा के लेखेको छ हेरौँ त। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। के भनेको छ? खाली ठाउँ, यहाँ खाली ठाउँहरू छ र यहाँ केही शब्दहरू यता लेखेको छ। अब हामीले के गर्नु पर्यो त? खाली ठाउँमा मिल्ने शब्दहरू भर्नु पर्यो। त्यसै गरी क नम्बरमा यहाँ सोधेको छ डाँडा त सेतै डट डट भनेर खाली ठाउँ दिएको छ, हिउँ पऱ्यो कि क्या हो भनेर यता लेखेको छ। डाँडा त सेतै छन्, डाँडा त सेतै छन् हुन्छ, हिउँ पर्यो कि क्या हो भनेर यहाँ लेखेको छ। त्यस्तै ख नम्बरमा रात सकिएपछि बिहान के हुन्छ? हुन्छ। रात सकिएपछि बिहान हुन्छ। त्यस्तै ग नम्बरमा जुनेली रातमा उज्यालो हुन्छ कि हुँदैन भन्नुहोस् त। जुन लागेपछि उज्यालो हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले हामीले हुन्छ लेख्नु पर्यो। जुनेली रात उज्यालो हुन्छ भनेर लेख्नु पर्यो। त्यस्तै घ नम्बरमा हिउँदमा बिहान शीत पर्छ। हिउँदमा पर्छ नि त, गर्मीमा शीत पर्छ त? पर्दैन। केमा पर्छ? हिउँदमा शीत पर्छ। त्यसैले हामीले यहाँ के लेख्यौँ? हिउँदमा बिहान शीत पर्छ भनेर लेख्यौँ। र मिल्ने मिल्ने शब्दहरू हामीले यहाँ लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ र यो पनि लेखिसक्नु भएको छ होला। र यदि तपाईँले बुझ्नुभएको छैन भने तपाईँले के गर्नुपर्छ त? मैले तपाईँलाई बारम्बार भनिसकेको छु, तपाईँहरूलाई यदि बुझ्नु भएन भने सर मैले बुझेन भन्नुहोला, म तपाईँलाई नम्बर दिन्छु अन्तिममा, भिडियोको अन्तिममा। त्यो नम्बरमा तपाईँले व्हाट्सएप, टेलिग्राम, भाइबरमा म्यासेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाइदिनुहोस् भन्न सक्नुहुनेछ र हामीले तपाईँलाई सिकाउनेछौँ। तर तपाईँले पहिला सोध्नु पर्यो है त। पहिला आफूले पढ्ने, पढेर पनि जानिँदैन भने मात्र सोध्ने। र यसै गरी हामीले प्रश्न नम्बर 10 मा भनेको थियो खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको थियो। हामीले यहाँ भएको वाक्यहरूलाई पुरा गर्यौँ। कसरी? खाली ठाउँमा मिल्ने शब्दहरू छानेर। अब हामी के गर्छौँ? 11 नम्बरमा जान्छौँ। र 11 नम्बरमा के छ? शब्दको क्रम मिलाएर वाक्य सार्नुहोस् भनेको छ। यहाँ शब्द त दिएको छ, यहाँ एउटा वाक्य दिएको छ, तर कस्तो शब्दको क्रम मिलेको छैन, यताउता अब शब्द नै मिलेको छैन अथवा वाक्य नै नमिलेको एउटा वाक्य दिएको छ। अब हामीले के गर्नु पर्यो त? त्यो वाक्यमा कुन कुन शब्दलाई कता कता राखेर वाक्य मिल्छ त्यो हामीले मिलाएर लेख्नु पर्यो भनेको छ है त। अब हामी सुरु गरौँ है। हुन्छ कि नै भन्नुहोस् त। ल ठिक छ, हुन्छ भन्नुभयो। अब हामी सुरु गरौँ। यहाँ क नम्बरमा के लेखेको छ हेर्नुहोस् त। क नम्बरमा के लेखेको छ? झमझम पानी पर्यो। यो मिलेको छ त? मिलेको छैन। पानी झमझम पर्यो भनेर हामीले लेख्नु पर्यो। ल लेख्नुहोस् है त। पानी झमझम पर्यो भनेर हामीले यहाँ लेख्यौँ र मलाई लाग्छ तपाईँले पनि यो लेखिसक्नु भएको छ होला। अब हामी ख नम्बरमा जाउँ। घुम्न लाग्यो बादल। यसलाई अब लेख्नु पर्यो मिलाएर कसरी? बादल घुम्न लाग्यो भनेर लेख्नु पर्यो। बादल घुम्न लाग्यो। कसरी बादल लाग्यो त? घुम्म भएर बादल लाग्यो भनेर हामीले यहाँ लेख्यौँ। तपाईँहरूले पनि लेख्नुहोस् है त। मिलाएर लेखेको यो शब्दहरू तपाईँले पनि मिलाएर लेखेर्नुहोस्। यहाँ मैले जे लेखेको छु यदि तपाईँले बुझ्नुभएको छैन भने सोध्नुहोला, म तपाईँलाई सिकाउँछु। त्यसै गरी ग नम्बरमा छ पानी खोलामा छ धमिलो। अब यसलाई कसरी मिलाउनुहुन्छ? खोलामा धमिलो पानी छ भनेर लेख्न मिल्छ, अथवा खोलाको पानी धमिलो छ भनेर यसलाई लेख्न सकिन्छ। खोलाको पानी धमिलो छ भनेर मैले यहाँ लेखेँ, तपाईहरुले पनि लेख्नुहोस् है त। र यसै गरी घ नम्बरमा छ निम्बुवाको रस छ धेरै। अब यसलाई मिलाएर लेख्नु पर्यो। निम्बुवाको रस धेरै छ भनेर लेख्नुपर्छ है त। ल लेख्नुहोस्, निम्बुवाको रस कति छ? धेरै छ भनेर यहाँ मैले लेखेँ। तपाईहरुले पनि सायद लेख्नु भएको छ होला। सार्नुहोस् है, बुझ्नुपर्छ अनि सार्नुपर्छ। यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 11 मा भनेको थियो शब्दलाई क्रम मिलाएर लेख्नुहोस् भनेको थियो र हामीले यहाँ भएको शब्दहरूलाई क्रम मिलाएर एउटा नयाँ वाक्य बनाएर लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले बुझ्नुभएको छ अनि सारी पनि सक्नुभएको छ। र यसै गरी हामीले 11 नम्बरको प्रश्न सकिसकेका छौँ। अब हामी 12 नम्बरमा जान्छौँ। 12 नम्बरमा के लेखेको छ हेरौँ त। अहिले जाडो छ कि गर्मी? जाडो र गर्मीबाट बच्न तपाईले के गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। 12 नम्बर प्रश्नले के भनेको छ? अहिले जाडो छ कि गर्मी छ भनेर तपाईलाई सोधेको छ। र जाडो र गर्मीबाट बच्नको लागि हामीले के के गर्नुपर्छ अथवा तपाईले के के गर्नुहुन्छ त्यो लेख्नुहोस् भनेको छ। र यहाँ दुईवटा तालिका बनाएर दिएको छ। एकातिर हामीलाई के दिएको छ? जाडोबाट बच्न गरिने उपाय र अर्कोतिर गर्मीबाट बच्न गरिने उपाय लेखेको छ। अब तपाईँ जाडोबाट बच्नको लागि के के गर्नुहुन्छ त भन्नुहोस् त? तातो पानी खानुहुन्छ होला, तातो पानी खान्छौँ भनेर लेख्नु पर्यो। त्यस्तै अर्को बाक्लो कपडा लगाउनुहुन्छ होला, बाक्लो कपडा के गर्छौँ त? लगाउँछौँ। हो, यसरी लेख्नु पर्यो। त्यस्तै अर्को के गर्नुहुन्छ त भन्नुहोस्? चिसोबाट बच्नलाई के गर्नुहुन्छ? तेलहरू लगाउनुहुन्छ आफ्नो शरीरमा, तेलले मसाज अथवा मालिस गर्नुहुन्छ होला। त्यस्तै अरू तातो तातो खानाहरू खान्छौँ। हो, यो हामी के गर्छौँ त? यो भनेको के हो? जाडोबाट अथवा चिसोबाट बच्न गरिने उपायहरू हो। र मलाई लाग्छ तपाईँले यो सारिरहनु भएको छ होला। बुझ्नुहोस् है, सुन्नुहोस् पनि, याद पनि राख्नुपर्छ। त्यस्तै गर्मीबाट बच्नको लागि के के गर्नुहुन्छ त तपाईँले? पातलो र सेतो कपडा लगाउनुहुन्छ होला, पातलो कपडा लगाउनुहुन्छ, लगाउँछौँ लेखौँ है त। त्यस्तै चिसो पानी खानुहुन्छ होला अथवा समय समयमा नुहाइराख्नुहुन्छ होला। त्यस्तै के गर्नुहुन्छ भन्नुहोस्? छहारी मुनि बस्नुहुन्छ होला अथवा पङ्खाहरू चलाएर पङ्खाको तल बस्नुहुन्छ होला। छहारी मुनि बस्छौँ। यसरी मैले जाडोबाट बच्ने गरिने उपाय र गर्मीबाट बच्ने गरिने उपायहरू यहाँ लेखेको छु र धेरै धेरै उपायहरू छ, मैले यहाँ मात्र तीन तीनवटा लेखेको छु, तपाईँहरूले यसलाई बढाएर अरू दुई दुईवटा थपेर लेख्नुहोला है त आफ्नो कपीमा। हुन्छ? स्याबास, लेख्नुहुन्छ नि? ल ठिक छ, खुसी लाग्यो, लेख्छु भन्नुभयो, मलाई धेरै खुसी लाग्यो, लेख्नुहोला है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 12 मा सोधेको थियो जाडो र गर्मीबाट बच्न तपाईँले के गर्नुहुन्छ भनेर सोधेको थियो र हामीले विभिन्न उपायहरू लेखिसकेका छौँ। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 12 लाई अन्त्य गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 13 तर्फ जाँदैछौँ, हेर्नुहोस्। र यहाँ प्रश्न नम्बर 13 मा के लेखेको छ, लेखेको चित्र देखाइरहेको छ। एउटा बाबुले तपाईँहरू जस्तै सानो भाइले के गरेको छ, लेखिरहेको चित्र हामीले देख्न सक्छौँ यहाँ। अब हामीले के बुझ्यौँ त, हामीले यहाँ लेख्नु पर्ने रहेछ भनेर हामीले बुझिसक्यौँ। अब हेर्नुहोस् यहाँ के लेखेको छ, शब्द शब्द छुट्याएर लेख्नुहोस् भनेको छ। के भनेको छ, यहाँ एउटै डिगोमा एउटै शब्दमा भयभरको शब्दहरू कोचेर लेखेको छ। यसलाई अब हामीले के गर्नु पर्यो, शब्दहरूलाई छुट्याएर एउटा राम्रो वाक्य बनाउनु पर्यो अथवा लेख्नु पर्यो भनेको छ। ल अब हेरौँ है त। जस्तै क नम्बरमा छ आज चर्को घाम लाग्यो भनेर यहाँ लेखेको छ र यसलाई हामीले छुट्याएर लेख्यौँ। त्यसै गरी अब हामी ख नम्बरमा जाउँ। ख नम्बरमा के लेखेको छ ल भन्नुहोस् त। ख नम्बरमा लेखेको छ बादलले आकाश ढाकेको छ भनेर यहाँ लेखेको छ। अब हामीले यसलाई छुट्याएर लेखौँ है त। बादलले आकाश के गरेको छ, ढाकेको छ भनेर यसरी हामीले छुट्याएर लेख्यौँ। तपाईँहरूले पनि लेख्नुहोस् है त। मैले यहाँ रङ लगाइदिएँ, तपाईँलाई सजिलो होस् भनेर लगाइदिएको, ठ्याक्क हेर्न सजिलो हुन्छ। त्यसै गरी ग नम्बरमा छ जाडामा हुस्सु लाग्छ भनेर यहाँ एकै लाइनमा लेखेको छ। अब हामीले यसलाई छुट्याएर लेख्नु पर्यो। कसरी लेख्नु पर्यो, जाडामा छुट्टै हुन्छ, हुस्सु छुट्टै हुन्छ, लाग्छ छुट्टै हुन्छ। ल पढ्नुहोस् त, अब सजिलो भयो कि नै? जाडामा हुस्सु लाग्छ भनेर हामीले पढ्न सक्यौँ। यो लाइनलाई मैले गोलो लगाएँ, यसलाई पढ्न सकिन्छ त? अकमक्क हुन्छ होला नि, पढ्न राम्रोसँग सकिँदैन। जाडामा हुस्सु लाग्छ भनेर यो त मैले बुझेर पढेँ, तपाईँहरूलाई पढ्न गाह्रो हुन्छ। त्यसै गरी घ नम्बरमा हेर्नुहोस्, पानीले निथ्रुक्क भिजियो भनेको छ एकै ठाउँमा। अब हामीले यसलाई छुट्याएर लेख्नु पर्यो। पानीले निथ्रुक्क के भयो त, भिजियो अथवा भिजायो भनेर यहाँ भनेको छ। हामीले यसलाई छुट्याएर लेख्यौँ र मलाई लाग्छ तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ र यसलाई छुट्याएर पनि लेखिसक्नु भएको छ होला। लेख्नुभयो त तपाईँहरूले? हो, लेखिसक्नु भएको छ होला। मलाई आशा छ तपाईँहरूले लेखिहाल्नुहुन्छ नि। दुईमा पढ्ने विद्यार्थीहरू त ज्ञानी हुन्छ, लेखिहाल्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ हामीले प्रश्न नम्बर 13 पनि सकिसकेका छौँ। शब्द शब्द छुट्याएर लेख्नुहोस् भनेको थियो। हामीले यहाँ दिएको वाक्यलाई शब्द शब्दहरू छुट्याएर हामीले लेखेका छौँ। अब हामी प्रश्न नम्बर 13 सकिसकेका छौँ लेखेर। अब हामी प्रश्न नम्बर 14 मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 14 मा के सोधेको छ त हेरौँ। वनमा डढेलो लाग्यो भने के के विनाश गर्छ लेख्नुहोस् भनेको छ। अब यो डढेलो भनेको के हो, यो हामीले बुझ्नुपर्छ। आगो भनेको हो। के हो रे? डढेलो भनेको के हो? आगो भन्छ है त। यसलाई मैले यहाँ लेखेँ, डढेलोलाई हामीले के भन्छौँ? आगो भन्छौँ। हेर्नुहोस्, यता मैले लेखेको छु, यो तपाईँले सार्नुहोला। यदि प्रश्नमा तपाईँलाई वनमा आगो लाग्यो भने के के विनाश गर्छ लेख्नुहोस् भनेको भए तपाईँले लेख्न सक्नुहुन्थ्यो होला। वनमा डढेलो भनेछ, अब डढेलो भनेको के रहेछ त? आगो भनेको। यदि वनमा आगो लाग्यो भने के के विनाश गर्छ? अब हामीले लेख्नु पर्यो के के विनाश गर्छ होला? वन्य जन्तुहरूलाई मार्छ, रुखहरू के हुन्छ? आगोले जलाउँछ, त्यस्तै चराहरूको वासस्थानलाई जलाउँछ। सार्नुहोस् है, म सँगसँगै सार्नुहोस्। के के लेखेँ मैले यहाँ? वन्य जन्तुहरूलाई मार्छ, भगाउँछ, रुखहरूलाई आगोले जलाउँछ, चराहरूको वासस्थानलाई जलाउँछ, त्यस्तै पानीको मुहानहरूलाई सुकाउँछ। पानीको मुहानलाई, यहाँ हल्का बिग्रियो, मुहानलाई सुकाउँछ। त्यस्तै के हुन्छ त? वनमा आगो लाग्यो भने हावाको कमी हुन्छ। यहाँ मैले तपाईलाई पाँचवटा वाक्यहरू लेखिदिएको छु र तपाईले यो सार्दै गर्नुहोस् र सारिसक्नु भएको छ होला। र अरू वाक्यहरू तपाईले अरू दुई तीनवटा वाक्यहरू तपाईले यसमा थप्नुपर्छ है त। यो चाहिँ तपाईलाई मैले एउटा सानो गृह कार्य दिएको छु र मलाई लाग्छ तपाईहरू ज्ञानी हुनुहुन्छ, तपाईहरूले मैले दिएको कार्यहरू गरिरहनु भएको छ होला। र यसरी हामीले प्रश्न नम्बर 14 मा सोधेको थियो वनमा डढेलो लाग्यो भने के के विनाश गर्छ भनेको थियो र हामीले बुझ्यौँ कि डढेलो भनेको आगो रहेछ र वनमा आगो लाग्यो भने के के हुने रहेछ त। हामीले यहाँ पाँचवटा वाक्यहरू लेखिसकेका छौँ र तपाईले अरू दुई तीनवटा वाक्यहरू यसमा थप्नु पर्ने हुन्छ है त। र मलाई विश्वास छ तपाईले थप्नुहुन्छ। यसैगरी हामीले यहाँ 14 नम्बरमा रहेको प्रश्न पनि सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जान्छौँ। ओहो, अर्को प्रश्न त रहेनछ। हामीले यो पाठ 10 लाई यहीँ सकेका छौँ। र यदि तपाईहरूलाई केही प्रश्नहरू छ, तपाईहरूले नजानेको केही प्रश्नहरू छ भने म तपाईलाई यहाँ नम्बर दिन्छु। यो नम्बरमा सम्पर्क गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल, सबैले नम्बर टिपौँ है त। 98 4 95 95 8 95। यहाँ मैले नम्बर लेखिदिएको छु 98 4 95 95 8 95 भनेर एउटा नम्बर दिएको छु। यदि तपाईलाई कुनै प्रश्नहरू गाह्रो लाग्यो अथवा कतै नबुझेको जस्तो लाग्यो भने यो नम्बरमा फोन गरेर अथवा व्हाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गरेर सर मलाई यो कुरा आएन अथवा मैले यो कुरा जानेन, मलाई सिकाइदिनु पर्यो भनेर मेसेज गर्नुहोला। म तपाईहरूलाई सिकाउने छु र तपाईले नजानेको कुरा चाहिँ सोध्ने बानी बसाल्नुपर्छ है त। घरमा बस्नुहोस्, पढ्नुहोस् र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिएकोमा तपाईलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजलाई म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरू सामु बिदा लिन्छु। हस्त, नमस्कार।